हेलो साथीहरू, welcome to my another new vlog। आज भने हामीले बिहान बिहान के खाँदैछौँ या बिहान बिहान रुखको कटहर। अहिले त कटहरको सिजन हो नि त, सो वरिपरि त छैन, यो टाढाबाट बेसीतिरबाट लिएर आएर रहेछ कान्छीले। सो पाकेको रहेछ त्यो कटहर चाहिँ आज फुटाएर हामी खाँदैछौँ।
क्या तुम कर सकते हो? मैंने फंको उठाया और अंदर एक छोटा दिमाग था। मैंने दो हिस्सों में खोला और मुझे विश्वास नहीं होता। क्या अंदर एक आंख है? क्या तुम्हें पता था कि सभी फंको के अंदर एक दिमाग होता है?
कटहर त खाइयो, तर यो कटहरको बिया पनि तरकारी खान मिठो हुन्छ कहिलेकाहीँ होइन। धेरै खान त हुँदैन, धेरै त छँदा नि छैन, यो धेरै भयो दुई चार हेरेर पखालेर चाहिँ सुकाउनु पऱ्यो, तरकारी खान मिल्छ होइन। बाँकी रहन्छ कि रहन्न, पखालेर सुकायो कोही कहाँ जान्छ कोही कहाँ जान्छ, जहिले त्यस्तै हुन्छ। बट तरकारी मिठो हुन्छ यसको, आलुसँग मिसाएर खानुपर्छ, त्यत्तिकै त मिठो हुन्न। पहिला पहिला त पोलेर पनि खान्थ्यौँ हामीले, सानो सानो पोलेर भुटेर। अब आजभोलि यस्तो चलनै हराइसक्यो होइन, चलनै कता गयो, पानी नरहेछ। देखो देखो कौन आया है। फाइनली यो चाहिँ पखालेर सकियो होइन। अब यसलाई चाहिँ सुकाउन लाग्छु, कहाँ राख्ने भन्ने कुरो। यसलाई चाहिँ मैले यहाँ सुकाउनको लागि राखिदिएको छु। अब यो चाहिँ एक दुई दिनमा खानको लागि रेडी हुन्छ, बच्यो भने है। यो यस्तो हल्लेर गुडुङ तल पनि झर्न सक्छ, तल झऱ्यो भने बाख्राले खाइदिन्छ। ऊ त्यो छाना राख्ने भनेर चाहिँ त्यहाँ पाठोहरू सर्छ कि अहिले फेरि, त्यही भएर यहाँ राखिदिएको यसलाई। तर हल्लाउँदाखेरि झरे होइन, झर्दैन होला, अब झऱ्यो नि क्या नि त। आज बिहानदेखि यति साह्रो घाम लाग्यो कि, यति साह्रो घाम लाग्यो कि ननस्टप घाम लाग्यो कि आज त। फेरि कहिलेकाहीँ बादल लाग्ने यताउता नि भएको छैन। भर्खर बाख्रा यता तल जङ्गलमा झरेको थियो, अहिले तल गएर आएको र पसिना पसिना पसिनाको खोलो बगिएको छ, खोलो। लास्ट गर्मी छ आज। हेलो चोर चोर नहिँ धेरै साले। बाख्रा कोही यता छ कोही माथि गयो, भर्खर झपार ल्याएको नि, खोइ खोइ बाटो लाग्छ कि जस्तो गरेको थिएँ, लागेन। यता माथि गयो ल सिकसिन्जेल चढ्छ। घाम लास्टै छ आज। ओहो हो हो हो, हेर पसिना भयो आज, घाम लाग्यो, पानी तिर्खा लगाएर पानी खानु पऱ्यो एक लट। ल ल ल माथि माथि ल ल ल ल ल ल। अहिले लगभग 12 बजे बल्ल डेन्जर घाम लाग्यो, यस्तो गर्मी छ कि अझ एक डेढ घन्टा चलाउनु पर्छ। बल्ल अलिअलि बादल उडेर आउनु थाल्यो। अलि धेरै बादल आयो त शीतल हुन्थ्यो होला। यताबाट नि उडेर आइरह्यो यो एउटा दुईवटा, यता त लगभग लगभग जम्मा भइसकेको रहेछ, अनि यताबाट नि आइरह। अब एकछिनमा चाहिँ लगभग बादल आउँछ कि, लास्ट घाम छ। तर धन्न चौतारामा बसिरहेको छु, बस्न त चौतारामा बसे पनि बाख्रा धपाउनु जानुपर्छ, धपाउनु जाँदाखेरि घामले पोलिहाल्छ। के गर्नु, गाह्रो छ। पानी आयो सुख छैन, पानी घाम लाग्यो नि सुख छैन। पानी आयो भने सिउसिउ लाग्छ, घाम लाग्यो भने गर्मी भएर पसिनाले लुगा भिजेर जसरी नै सिउसिउ नै लाग्छ। धपाउनु जानु नपऱ्यो त बसिराख्नु पाइन्थ्यो। अब धपाउन बसिराख्यो नि यहाँ फेरि तल जङ्गल छ क्या, सिधै तल गइदियो भने तराउ हुन्छ भने धपाउन जाने, माथि गयो बरु टेन्सन छैन, जहाँ गए पनि जाओस् जस्तो हुन्छ। यता तल गएपछि फेरि जङ्गल तल तल जाए पसिना धेरै हाई हाई आएर। भर्खर तलबाट माथि लगाएको बाख्रा माथि रोडबाट माथि चढ्यो, अहिले खुइ खुइ उता गएर नचढिकन साले यस्ता पाठकीहरू छ। हेर हिँडेको, ओइ क्या नचढिकन सालेहरू। हेर ओरे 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 फर्को। हटाइज। हेर हिँडेको हिँडेको मासालेहरू नचढिकन अहिले घर लगाएर बाँध्छु नि थाहा पाउँछ। ओरे तल तल मासालेहरू। ओरे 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 यता यता छिटो ओरे फेरि कता आएको कता आएको ओरे ओरी भनिरहेको छु झन् माथि जान्छ राजा मासाले। ओरे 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 चर्यो तै साले।